यो बालेन शाहलाई घेरा हाल्ने काम, यो अभियान अहिलेको होइन। यसलाई बुझ्नको लागि हामी अलि पछाडि फर्किएर हेर्नुपर्ने हुन्छ। जति बेला बालेन शाह काठमाडौँको मेयर पदका लागि सक्रिय भए, त्यो बेला धेरैले सोचेका पनि थिएनन् कि यो केटाले पनि चुनाव जित्छ। तर सरसर्ती हेर्ने हो भने बालेनको यात्रा एउटा फिल्ममा लेखिएको स्क्रिप्टभन्दा पनि रोचक छ, तर पूर्ण रूपमा वास्तविक पनि बन्दै आइरहेको छ। अहिले सामाजिक सञ्जालमा एउटा पक्ष नायक जस्तो देखिन्छ भने अर्को पक्ष चाहिँ भिलेन जस्तो देखिन्छ, खलनायक। तर युवा युवतीहरूमा बालेन ट्रेन्ड केवल फेसन र रमाइलोको विषय मात्र होइन, यो नयाँ पुस्तामा पलाएको राजनीतिक चेतको सङ्केत हो, जुन सकारात्मक पनि छ। युवाहरू भ्रष्टाचार विरुद्ध खुलेर बोल्न थालेका छन्। त्यसैले बालेन अहिले केवल एउटा व्यक्ति होइन, देश विदेशमा रहेका युवाहरूको आइडल हुन्, प्रतिनिधि र नेतृत्व प्रतीक पनि बनेका छन्। उनी सुरुदेखि नै भन्ने गर्थे, हामीले चुनाव जित्छौँ। उनीमा एउटा सेल्फ कन्फिडेन्स एकदम हाई थियो। बिस्तारै मानिसहरूले उनको कुराहरू सुन्न थाले, उनको भिजनहरू बुझ्न थाले र यो व्यक्तिसँग कस्तो खालको योजना छ त नि भनेर चासोहरू दिन थाले। अनि धेरैले सोचे, ओहो यो केटाले साँच्चै केही गर्छ कि त। त्यो बेला मिडियाले उनलाई स्पेस त दियो, तर यिनले चुनाव जित्छ भनेर स्पेस दिएको चाहिँ होइन। उनी त्यो बेलाका कन्टेन्ट गिभर थिए, अर्थात् दर्शक र पाठक तान्ने पात्र, जो मिडियाको भाषामा यस्तो सामग्री जसले दर्शकको ध्यान खिच्छ र त्यस्तो हाउसको टिआरपी बढाउँछ र ट्राफिक ल्याउँछ। टिआरपी अर्थात् टेलिभिजनको कार्यक्रममा कति मानिसहरूले हेरे भन्ने मापन। अहिलेको डिजिटल दुनियाँमा भने ट्राफिक भनेको वेबसाइट वा सामाजिक सञ्जालमा आउने मानिसहरूको भिड। आजको बजारमा ट्राफिक बढ्यो, जति ट्राफिक बढ्यो उति आम्दानी बढ्छ आजको दुनियाँमा। पहिला पनि त्यही नै थियो, जसको कार्यक्रम हिट भयो उसको विज्ञापन बढ्यो, पैसा आयो। याद गर्नुभएको छ होला, ओहो त्यसको लेख कति धेरै सेयर भएको, ओहो हेर त त्यसको कति भ्युज आएको, कति धेरै फलोवर्स छ, फ्यान फलोवर्स छ। यो सब पैसाको खेल पनि हो। अदृश्य रूपमा पत्रकारिता पनि पैसा कमाउने होडबाजीमा दौडिरहेको छ। इमान्दारिता, इमान सब बेचिसकेका छन्। समस्या त्यहीँबाट सुरु हुन्छ जहाँ सत्यभन्दा ठुलो कन्टेन्ट हुन्छ बन्न थाल्छ। नेपालका धेरै ठुला भनिएका मिडियाहरू समेत अहिले तथ्यभन्दा बढी सनसनी बेच्ने दौडमा छन्। आक्रामक शीर्षक, विवादित तस्बिर, अधुरा सूचना र सञ्जालमा हल्ला फैलाउने प्रवृत्ति ह्वात्तै बढेको छ। त्यसैले अहिले ठुला मिडिया हाउस र पत्रकारहरूमाथि, पत्रकारितामाथि जनविश्वास कमजोर बन्दै गएको छ। त्यो बुझ्न सञ्जालमा देखाइएका समाचार मुनि लेखिएका टिप्पणी, कमेन्टहरू हेर्नुभयो भने पुगिहाल्छ। अब फेरि बालेनतिरै फर्कौँ। कसैले नसोचेको केटाले काठमाडौँको मेयर जितिदियो। अब देशभर हलचल मच्चियो। विशेष गरी ती दलका नेता जसले दशकौंदेखि जनताको भोटलाई आफ्नो अधिकारको रूपमा ठान्दै आएका थिए। मेयर बने लगत्तै बालेन शाहले सहर व्यवस्थापन गर्न योजना अगाडि सारे। अब पहिलो निशाना कहाँ बन्यो भन्दा जथाभावी पार्किङ, फुटपाथमा भएको कब्जा र फोहोर व्यवस्थापन। अब त्यहाँ को आएर जोडिएका थिए भने तिनै नेताका मान्छे, तिनै पार्टीका मान्छे आएर जोडिएका थिए। यी काम एकसाथ अघि बढ्दा केन्द्रका नेताहरूमा डर पैदा हुनु स्वाभाविक नै थियो। त्यसपछि उनको हरेक काममा अवरोध सुरु भयो। स्थानीय जनप्रतिनिधिहरू खुलेरै विरोधमा उत्रिए। एउटा काम रोक्ने, अर्को काममा मुद्दा हालिदिने, असफल देखाउने र पुरै कार्यकाल अस्तव्यस्त बनाउने खेल केन्द्रबाटै सुरु भयो। तर जति बालेनमाथि प्रहार भयो त्यति नै जनताले सामाजिक सञ्जालमा खुलेर प्रतिक्रिया दिन थाले। युग फेरिसकेको थियो।
छापा पढेर राजनीति बुझेका नेताहरूलाई सामाजिक सञ्जालको शक्ति हल्ला मात्रै लाग्नु स्वाभाविक पनि थियो। तर अहिले हरेक समाचारमा दोहोरो संवाद हुन्छ। सत्य र झुट, भ्रम र यथार्थबीच खुला बहस हुन्छ। 84को चुनावको माहौल 82मै चर्किन थालिसकेको थियो। पुराना दलहरूले सामाजिक सञ्जाल नियन्त्रण गर्ने कुरा उठाए, तर समय बदलिसकेको थियो। सामाजिक सञ्जाल बन्द गर्ने प्रयासले जेनजी आन्दोलन झन उग्र र बलियो बनायो। कैयौँ नेताहरू दबावमा परे। प्रधानमन्त्री समेत बालुवाटारबाट हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था आयो। यो भ्रम बेचेर भएको आन्दोलन थिएन। त्यति बेला वर्षौंदेखि दबिएका आवाजहरू पहिलोपटक सडकमा आएका थिए, आफ्नो अधिकार मागेका थिए। ती जनताहरूले पुरानो शैलीको राजनीतिभन्दा नयाँ पुस्ताको आवाज सुन्न थालिसकेका थिए। त्यसैले पुरानो दललाई लागेको थियो, हामी फेरि जित्छौँ, नभए गठबन्धन गरेर भए पनि हामी फर्किन्छौँ। जनताको रोजाइ भने बदलिसकेको थियो। त्यसपछि बालेनमाथि मिडिया ट्रायल सुरु भयो। त्यसमा पनि फेरि घेरा हाल्न थालियो। कसैले सार्वजनिक बहसमा घिसार्न खोजे, कसैले लुसिफरको ट्याग लगाए, कसैले आन्दोलनको दोष थुपार्ने प्रयास गरे, जिम्मा लिनुपर्छ, जेनजी आन्दोलनको सम्पूर्ण क्षतिको जिम्मा लिनुपर्छ भने। तर उनी गलेनन्। बरु जति प्रहार भयो त्यति नै समर्थकहरू बलियो बन्दै गए, किनकि अहिलेको पुस्ता भाषणमा भन्दा पनि व्यवहार हेर्ने गर्छन्। त्यहीँबाट देशमा नयाँ राजनीतिक धारको बहस सुरु भयो र त्यसले पुरानो संरचनालाई पहिलोपटक साँच्चीकै असहज र कमजोर बनायो। सबैभन्दा डरलाग्दो प्रश्न त यही हो, सरकारले सुधारका लागि चाल्ने हरेक कदमको विरोध किन हुन्छ? शिक्षा सुधारको कुरा उठ्यो भने विरोध त्यहीँबाट आउँछ जहाँ वर्षौंदेखि राजनीतिक जरा गाडिएको छ। किनकि सुधार भयो भने विद्यालय र विद्यालयका भर्ती केन्द्र बनाउने राजनीति कमजोर हुन्छ। अब न्यायालयको सुधार गर्ने कुरा आयो भने राजनीति भागबन्डा, आफन्तवाद र शक्ति केन्द्रको प्रभाव टुट्ने डर सुरु हुन्छ। वर्षौंदेखि लुकाइएका करतुतहरू सतहमा आउलान् भन्ने त्रास पनि हुन्छ। अब कर्मचारी ट्रेड युनियन खारेज गरौँ भन्ने बित्तिकै ब्युरोक्रेसी असन्तुष्टि हुन्छन्, किनभने त्यसले राजनीतिक संरक्षणमा मौलाएको भ्रष्टाचारको जरो काट्छ। व्यापार नियमन गरौँ, कालोबजारी रोकौँ भन्दा पनि यसमा पनि विरोध हुन्छ, किनकि सीमित व्यक्तिहरूले कब्जा गरेको ठेक्कापट्टा, सिन्डिकेट र बिचौलियाको कमाइमा सिधै असर पर्छ। समग्रमा हेर्ने हो भने देश लामो समयदेखि सीमित व्यक्तिहरूमा राजनीतिक पहुँच र बिचौलियाको गठजोडमा चलेको थियो। आज समस्या सुधारमा होइन, त्यो सिस्टम भत्किने डरमा छ, जहाँ पहुँचवालाले नियमभन्दा माथि बसेर देशलाई आफ्नो खेल मैदान बनाएका थिए। आज परिवर्तनको बहस केवल संसदमा सीमित छैन, यो सञ्जालमा छ, गल्ली गल्लीमा छ, टोल टोलमा छ, युवाको सोचमा छ। त्यही कारण बालेनमाथि हुने हरेक प्रहार अहिले राजनीतिक घटनाभन्दा बढी पुस्ताबीचको टकराव जस्तो देखिन थालेको छ। अन्त्यमा सरकार पक्ष होस् वा प्रतिपक्ष, सामाजिक सञ्जालमा फ्यान खुसी पार्ने राजनीति, संसदमा उफ्रेर गरिने अभिनय र मिडिया कन्टेन्ट गिभर बन्ने दौड कहिलेसम्म? किनकि अन्तत राजनीतिले इतिहासमा के छोड्छ भन्ने कुरा त्यो तपाईँको सोसल मिडियाको ट्राफिकले होइन, जनताले पाएको सुशासन, शिक्षा र सभ्य समाजले तय गर्छ। र त्यो मार्गरेखा, तपाईँको राजनीतिक मार्गरेखा मेट्ने कि जोड्दै जाने अब तपाईँको हातमा छ।